अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।
बुझेर कम्पनीको फन्डामेन्टल हेरेर अथवा टेक्निकल हेरेर लगानी गर्दा भन्दा भन्दै अब साथीहरूले अब बाहिर बस्ने साथीहरूले के भनेका छन्, सँगै हिँड्ने साथीले के भनेको छ, उसले के किनेको छ भनेर चाहिँ लगानी गर्नेहरूको सङ्ख्या चाहिँ बढी छ। आफूले लगानी गर्ने भइसकेपछि आफ्नो पैसा त्यहाँ लगाउने भएपछि मेहनतको कमाइ अथवा ऋणको पैसा लगेर त्यहाँ हाल्ने भइसकेपछि आफूले त्यसको चाहिँ फन्डामेन्टल पनि नहेर्नु, टेक्निकल पनि नहेर्ने, अनि माहौल पनि नहेर्ने, यसै भन्या भरमा लहलहमा छिटो पैसा कमाउने इजी मनीको पछाडि लाग्नु चाहिँ सामान्यतया लगानीकर्ताको सबैभन्दा ठुलो कमजोरी चाहिँ लगानीकर्ताको जस्तो लाग्छ मलाई। बजार त लगातार एकहोरो बढिरहने र एकहोरो चाहिँ घटिरहने चाहिँ नहोला। इजी मनीको पछाडि लाग्ने र कुदाकुदमा चाहिँ एकदम तछार मछार गरेर चाहिँ जता बढ्यो त्यतै किन्ने, अनि टुप्पो टुप्पोमा गएर किन्ने, अनि घटेपछि हतारिएर बेच्ने गर्नुभन्दा चाहिँ राम्रो कम्पनी पत्ता लगाएर चाहिँ लगानी गर्ने, बरु थोरै फाइदा खाए पनि त्यसमा सन्तुष्ट हुनु ठिक जस्तो लाग्छ। खराब कम्पनीमा लगानी गर्नेहरू उँभो लाग्लान्, अब छोटो समयमा उँभो लागेर तिनीहरू निस्किए भने चाहिँ उनीहरूले जित्लान् पनि। तर एउटा कस्तो हुन्छ भने तपाईँको राम्रो काम गर्ने र नराम्रो काम गर्ने एउटा बानी नै हुन्छ कि मान्छेको चाहिँ। अनि यिनै झन्डीमार भन्छन् होइन, झन्डीमार कम्पनीहरूमा लगानी गर्ने मान्छेले त यही बानी लगायो भने त एक दिन फस्नु छ नि। कर्नरिङ गरेर ब्याङ्कहरूको बढाउन अथवा घटाउन सकिँदैन। अनि उनीहरूले चाहिँ उनीहरूको जस्तो अहिले पी नै हेर्ने हो भने पनि ब्याङ्कको जम्मा 30 को हाराहारीमा छ पी होइन। अब अरू हाइड्रोको 100 पुगेको छ। अब विश्वव्यापी मान्यता नै छ नि त, जस्तो पिई कम हुनु राम्रो भने त हाइड्रो र ब्याङ्कमा त धेरै फरक छ। 100वाला हाइड्रो 800 900 पुगिसके, अनि ब्याङ्कहरू चाहिँ 300 400 भएका ब्याङ्कहरू चाहिँ कति त्यतिमै छन् नि त, अलिक मजा नलागिरहेको होला। पिक्चर अभि बाँकी हे भने जस्तो अब बियरिस सुरु हुनु त बाँकी छ नि त। सरकारमा पुगेका मान्छेको कहिलेकाहीँ इन्टेन्सन राम्रो हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ दिइने सल्लाहले चाहिँ गलत काम हुनसक्छ।
सुदूरपश्चिममा नेपाली पुँजी बजारका सक्रिय लगानीकर्ताहरू कति होलान्? यहाँका कति नागरिक लागेका होलान् त शेयर बजारमा? शेयर बजारको समृद्धिका खातिर सुदूरको योगदान के होला वा सुदूरको समृद्धिका खातिर नेपाली शेयर बजारको योगदान कति होला? यी र यिनै प्रश्नका उत्तर खोज्दै जाँदा सुदूरका सहरी इलाकाहरूमा शेयर बजारका थुप्रै सक्रिय लगानीकर्ताहरू भेटिएका छन् र उनीहरूसँगको कुराकानीमा तथ्य यो स्पष्ट भएको छ कि सुदूरका नागरिक शेयर बजारबाट आर्थिक समृद्धिको बाटोमा लाग्न सक्छन्, तर बुझे मनज्ञ कमाइ हुने, नबुझी लाखे जोखिम हुने शेयर बजारबारे हामीले के र कसरी सिक्ने? मिसन सुदूरपश्चिम यही सिकाई बुझाइ र बुझाउने अभियानमा छ र आजबाट हामीले सुदूरपश्चिममा शेयर बजारसँग सरोकार राख्नेहरूका कुरा सुन्दैछौँ, बुझ्दैछौँ। हेमराज ओझा धनगढीमा बस्छन्। लामो समयदेखि व्यापार र समाजसेवामा समेत सक्रिय रहेका उनी अहिले शेयर बजारमा सक्रिय छन् र आजको अङ्कमा हामीले उनै ओझासँग शेयर बजारका विषयमा कुराकानी गरेका छौँ। सुदूरपश्चिम प्रदेशबाट शेयर बजारका सम्भावना र चुनौती के के छन् भन्ने तथ्य बुझ्ने प्रयास गरेका छौँ। शेयर बजारमा कमाउन कस्ता कुरामा ख्याल गर्ने र कहाँ कहाँ जोखिम छन् भन्ने तथ्य पनि हामीले बुझ्ने प्रयास गरेका छौँ उनै ओझासँग। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
हेमराजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरु गरौँ यो सुदूरपश्चिम प्रदेशमा नेपालको पुँजी बजारको स्थिति के छ, या लगानीकर्ताहरू कतिको छन्, के छन्, यहाँबाट सुरु गरौँ।
यहाँ चाहिँ अब अहिले त बुल चलिराखेको भएर चाहिँ देशैभरि लगानी गर्दा छन्। जसरी देशैभरि थपिएका छन्, यहाँ पनि रेसियोमा चाहिँ जो पहिला थिए त्योभन्दा चाहिँ बढी चासो राखेका छन्, लगानीकर्ता थपिएका छन्। अनि बजारमा चहलपहल छ। यहाँ पनि अहिले चर्चा परिचर्चा चिया पसलदेखि सबै ठाउँमा हुन्छ।
भनेको जताततै सेयर बजारकै चर्चा छ।
अहिले सेयर बजारकै चर्चा छ।
त्यस्तो यहाँ चाहिँ पुराना लगानीकर्ता वा लगानी गरिरहनेहरूको सङ्ख्या र नयाँ आउनेहरूको सङ्ख्या के कस्तो छ यहाँ चाहिँ?
पुराना पनि लागिरहनु भएकै छ, पुरानाभन्दा नयाँहरूको अब बढी चर्चा छ, चुरीफुरी बढी छ। भन्दा
भनेको यो बुल बजार सुरु भएपछि लाग्ने लगानीकर्ताहरूको सङ्ख्या पनि ठुलो रहेछ त्यसो भए।
करिब करिब कमसेकम 70-30 नै होला
भनेको 70% चाहिँ नयाँ लगानीकर्ता।
नयाँ छन् सबै।
यो जस्तो यो भनौँ न अहिले देशभरि नै पुँजी बजारको माहौल ठुलो छ, आइपिओ भर्नेहरूको माहौल ठुलो छ, यहाँ चाहिँ कतिको बुझेर पुँजी बजारमा प्रवेश गरेका मान्छेहरू छन् वा लय लयमा प्रवेश गरेकाहरू धेरै छन्, के छ स्थिति?
बुझेर थोरै, लहलयमा प्रवेश गर्ने धेरै छन्। अब बुझेर कम्पनीको फन्डामेन्टल हेरेर अथवा टेक्निकल हेरेर लगानी गर्दा भन्दा भन्दै अब साथीहरूले, अब बाहिर बस्ने साथीहरूले के भनेका छन्, सँगै हिँड्ने साथीले के भनेको छ, उसले के किनेको छ भनेर चाहिँ लगानी गर्नेहरूको सङ्ख्या चाहिँ बढी छ।
जस्तो यहाँ भनौँ न देशभरका विभिन्न ठाउँहरूमा लगानीकर्ताको गुनासो चाहिँ धितोपत्र बोर्डले सचेतना अभियान चलाएको छैन वा नेप्सेले कुनै कार्यक्रम गरेन वा ब्रोकर हाउसहरूमा एकदम धेरै पेमेन्टका इस्युजहरू छन् भनेर हामी देशभर हेर्दै गर्दाखेरि प्रायः सबै ठाउँमा त्यो खालको गुनासो छ, विशेष गरी सुदूरपश्चिममा र त्यसमा पनि यो सहर केन्द्रित ठाउँहरूमा चाहिँ के छ स्थिति?
अब त्यसमा उहाँहरूले गर्नुपर्ने काममा कमजोरी त होलान्। अब धितोपत्र बोर्डको, नेप्सेको, ब्रोकरको पनि कमजोरीहरू त छन्। तर आफूले लगानी गर्ने भइसकेपछि, आफ्नो पैसा त्यहाँ लगाउने भएपछि, मेहनतको कमाइ अथवा ऋणको पैसा लगेर त्यहाँ हाल्ने भइसकेपछि आफूले त्यसको चाहिँ फन्डामेन्टल पनि नहेर्नु, टेक्निकल पनि नहेर्ने, अनि माहौल पनि नहेर्ने, यसै भन्या भरमा लहलयमा छिटो पैसा कमाउने इजी मनीको पछाडि लाग्नु चाहिँ सामान्यतया लगानीकर्ताको सबैभन्दा ठुलो कमजोरी चाहिँ लगानीकर्ताको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो तपाईँले के देख्नु भएको छ? मार्केट अब अहिले बुल बजारमा प्रवेश गरिरहेको छ होइन, दिनानुदिन बजार बढिरहेको छ, फेरि करेक्सन हुँदाखेरि चाहिँ वात्तै करेक्सन भयो, अघिल्लो पटक पनि 51वटा कम्पनीको सूची निस्किसकेपछि झन्डै 200 अङ्कको करेक्सन भयो, मौद्रिक नीति आइसकेपछि पनि बजार कतै न कतै करेक्सनको फेजमा गएको हो कि भन्ने जस्तो पनि देखियो। अहिलेको बजारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो बजार त लगातार एकोहोरो बढिरहने र एकोहोरो चाहिँ घटिरहने चाहिँ नहोला। अब बिस्तारै बढ्दै जाने, रोकिँदै जाने, यो अब हेर्दाखेरि ट्रेन्ड चाहिँ जस्तो 200 अङ्क अहिले घटे पनि पहिला पनि 300 अङ्क घटिसकेको हो बजार चाहिँ। तर यो 51को सूची निकाल्दाखेरि चाहिँ एउटा खालको त्यति बेला घटाइमा चाहिँ एक खालको सन्नाटा जस्तो चाहिँ भएको हो। अब यो बिस्तारै रोकिँदै गयो भने अब वरिष्ठ लगानीकर्ताहरू, पुराना लगानीकर्ताहरूको चाहिँ अब इन्टरभ्यूहरू तपाईँहरूले लिइरहनु भएको हुन्छ, उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ अब रोकिँदै जानु राम्रो हो भन्ने छ।
जस्तो तपाईँको अनुभवले के भन्छ, नयाँ लगानीकर्ताहरूले के के कुरामा ख्याल गरेर बजार प्रवेश गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ यो बजारमा, के बुझ्नु भएको छ?
अब यसमा जस्तो केही कुराहरू चाहिँ यो कुरा राम्रो हो, यो कुरा राम्रो होइन भन्ने कुरा चाहिँ आम रूपमा थाहा नै हुन्छ कि। जस्तो कम्पनीको पी कम हुनु राम्रो हो, अनि इपिएस बढी हुनु राम्रो हो, बुक भ्यालु बढी हुनु राम्रो हो, यो कुरा हेर्नलाई चाहिँ धेरै ठुलो कुरा पनि छैन। तर अब लहलहमा लागेर चाहिँ लगानी गर्नु हुँदैन। अर्को कुरा के हुन्छ भने आफैले गल्ती, मान्छेको आयु चाहिँ एउटा सीमित हुन्छ, आफैले गल्ती गरेर सिक्दै जानुभन्दा चाहिँ अरूको गल्तीबाट चाहिँ सिक्नु राम्रो हुन्छ। र जो तपाईँहरूले चाहिँ प्रसारण गरिरहनुभएका पुराना अनुभवी लगानीकर्ताहरू र विज्ञहरूको चाहिँ जो इन्टरभ्यूहरू आइरहेको हुन्छन् त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइन्छ। म चाहिँ ट्रेनिङ कम अनि तपाईँहरूले लिने इन्टरभ्यूहरू चाहिँ बढी फलो गर्छु। अनि मलाई चाहिँ के लाग्छ भने इजी मनीको पछाडि लाग्ने र कुदाकुदमा चाहिँ एकदम तछार मछार गरेर चाहिँ जता बढ्यो त्यतै किन्ने, अनि टुप्पो टुप्पोमा गएर किन्ने, अनि घटेपछि हतारिएर बेच्ने गर्नुभन्दा चाहिँ राम्रो कम्पनी पत्ता लगाएर चाहिँ लगानी गर्ने, बरु थोरै फाइदा खाए पनि त्यसमा सन्तुष्ट हुनु ठिक जस्तो लाग्छ मलाई।
तर अहिलेको माहौल हेर्ने हो भने भनौँ न वित्तीय रूपमा एकदमै कमजोर भनिएका कम्पनीहरू एकदम ओभर प्राइसै भइसकेका छन् वा कतिपय कम्पनीहरूको मूल्य धेरै माथि पुगिसकेको छ र हामीले राम्रा भनेका कम्पनीहरू चल्नै नसकिरहेको स्थिति वा चाहिँ भनौँ न त्यो बढ्न नसकेको स्थिति पनि देखिएको छ होइन, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो कुरामा त अब हुनसक्छ कहिलेकाहीँ चाहिँ खराब कम्पनीमा लगानी गर्नेहरू उँभो लाग्लान्। अब छोटो समयमा उँभो लागेर तिनीहरू निस्किए भने चाहिँ उनीहरूले जित्लान् पनि। तर एउटा कस्तो हुन्छ भने तपाईँको राम्रो काम गर्ने र नराम्रो काम गर्ने एउटा बानी नै हुन्छ कि मान्छेको चाहिँ। अनि यिनै झन्डीमार भन्छन् होइन, झन्डीमार कम्पनीहरूमा लगानी गर्ने मान्छेले त यही बानी लगायो भने त एक दिन फस्नु छ नि। अनि जस्तो बियरिस कुन बेला सुरु हुन्छ भनेर अब बियरिस सुरु भयो भनेर त कसरी घोषणा गर्न सक्दैन। अनि त्यो बेला चाहिँ ठ्याक्कै घट्न सुरु भयो भने त्यो दलदलमा फसे जस्तो हुन्छ, त्यहाँबाट मान्छे निस्किनै सक्दैन कि। त्यही भएर चाहिँ अब म आफैमा धेरै अनुभवी नभए पनि अरू अनुभवीहरूको कुरा सुन्दाखेरि चाहिँ यता लाग्नु हुँदैन जस्तो लाग्छ। र राम्रो राम्रै हो, नराम्रो भनेको नराम्रै हुन्छ कि, जे भए पनि थोरै भए पनि राम्रै काम गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले ठ्याक्कै स्पेसिफिक भएर भन्दाखेरि चाहिँ एकदम कमजोर भनेका हाइड्रोहरूको प्राइस एकदम बढी छ र राम्रा भनिएका वा राम्रो वित्तीय अवस्था भएका ब्याङ्कहरूको चाहिँ अझै पनि ब्याङ्कहरू चल्न सकेको देखिएको छैन हैन? यो कुरालाई चाहिँ कसरी हेर्ने?
त्यस कर्नरिङ गरेर ब्याङ्कहरूको बढाउन अथवा घटाउन सकिँदैन। अनि उनीहरूले चाहिँ उनीहरूको जस्तो अहिले पिई नै हेर्ने हो भने पनि ब्याङ्कको जम्मा 30 को हाराहारीमा छ पिई होइन। अब अरू हाइड्रोको 100 पुगेको छ। अब विश्वव्यापी मान्यता नै छ नि त, जस्तो पिई कम हुनु राम्रो भने त हाइड्रो र ब्याङ्कमा त धेरै फरक छ। अनि वित्तीय अनुशासनको कुरा पनि हुन्छ। अनि यस एउटा जस्तो राष्ट्र ब्याङ्कले उसलाई राम्रो गभर्निङ गर्छ ब्याङ्कहरूलाई चाहिँ, अनि उनीहरूको वित्तीय अनुशासन राम्रो छ, सबै कुरा राम्रो छ नि त ब्याङ्कहरूको त। उनीहरूले बोनस डिभिडेन्डहरू पनि दिएकै छन्। भनेपछि केही नभएको पनि होइन, ब्याङ्कहरू चाहिँ जस्तो गत वर्षको भन्दा डबल त लगभग लगभग ब्याङ्कहरू भएको छन् कि दुई चारवटा छोडेर, नभएकै होइन। अब धेरै अब कमाउन खोज्ने, तर मान्छेहरूलाई चाहिँ मजा लाग्दैन कि त्यो जस्तो अरू हाइड्रो 100वाला हाइड्रो 800 900 पुगिसके, अनि ब्याङ्कहरू चाहिँ 300 400 भएका ब्याङ्कहरू चाहिँ कति त्यतिमै छन् नि त, अलिक मजा नलागिरहेको होला। तर सेयर बजारमा त जस्तो 1 लाख रुपियाँ 10 लाख रुपियाँ कमाउनुभन्दा भविष्यमा चाहिँ कुनै बेला 1 लाख रुपियाँ गुमाउनु पऱ्यो भने त्यहीँनिर मान्छे मानसिक रूपमा विचलित हुन्छ कि। त्यही भएर चाहिँ यो भिडको पछाडि चाहिँ दौडिनु हुँदैन।
तर हामीले यस्तो बहस गर्दै गर्दाखेरि भनौँ न, हामीले चाहिँ जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ राम्रा छन्, बलिया छन् भन्दै गर्दाखेरि यहाँ कस्तो भइदियो भन्दाखेरि बलियोको राम्रोको पछि लाग्नेहरूले चाहिँ कमाउनै सकेनन्, अनि उही तपाईँले भने जस्तो झन्डीमार कम्पनीहरूको पछि लाग्दाखेरि चाहिँ मान्छेले राम्रो पैसा छापिरहेको जस्तो पनि देखिएको छ होइन। कतै न कतै यो गलत ट्रेन्ड स्थापित भइरहेको हो कि वा यो बुल बजारमा यसको पछि लाग्नेहरू भोलि बियरिस बजार आउँदै गर्दाखेरि फस्ने हो कि भन्ने कुराहरू पनि चाहिँ छ नि। के सुझाव दिन चाहनुहुन्छ ती व्यक्तिहरूलाई?
आजको दिनमा त अब नराम्रो कम्पनीहरूले मा लगानी गर्नेहरूले कमाएको देखिन्छ, तर यो पिक्चर अभि बाँकी हे भने जस्तो अब बेरिस सुरु हुनु त बाँकी छ नि त। अल्टिमेटली पछि के अरे लामो समयसम्म चाहिँ कसले बढी कमाउन सक्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि त। अब भविष्यमा पनि यिनैले कमाए, यिनै कमाएर निस्किहाले, त्यसपछि चाहिँ जस्तो छोटो समयमा लगानी गरेर चाहिँ सिफ्ट भएर फेरि राम्रो कम्पनीमा चाहिँ लगानी गर्न हिँडिहाले उनीहरूले जितिहाल्छ। अब होइन त्यहीँ बानी पऱ्यो भने त पैसा निकालेर त बजारबाट लगभग मान्छे निस्किँदैनन् नि, 90% त त्यहीँ बसिरहन्छन्, थाहा पनि पाउँदैनन्। त्यही भएर पिक्चर अभि बाँकी हे भने जस्तो बाँकी छ।
जस्तो अब यो नेपालको पुँजी बजारमा विशेष गरी सुदूरपश्चिम प्रदेशमा जो जो नयाँ लगानीकर्ता भएर आउन चाहनुहुन्छ, नेपालको पुँजी बजारमा प्रवेश गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिएर नेपालको सेयर मार्केटमा प्रवेश गर्ने भनेर मैले सोधेँ भने तपाईँको उत्तर के हुन्छ?
अब मेरो यसमा चाहिँ म आफै पनि भिडको पछाडि दौडिँदैन, बेला बेलामा चाहिँ यसो 5-10% सम्म चाहिँ कहिलेकाहीँ छिर्छु निस्किन्छु होइन। अनि मेरो पनि सबै नयाँ लगानीकर्ताहरूलाई अनुरोध के छ भने उहाँहरूले चाहिँ यो भिडको पछाडि नदौडिनुहोस्। कम्पनीको फन्डामेन्टल हेर्नलाई धेरै गाह्रो छैन। कहिलेकाहीँ हुनसक्छ जस्तो इपिएस चाहिँ केही रिपोर्टमा तलमाथि पारेर अलिकति इपिएस बढाइदिएको होला कुनै कुनै कम्पनीले होइन, त्यो टेक्निकली त्यस्तो कहिलेकाहीँ हुन्छ एकदम कम। तर इपिएस हेरिदिनु भयो भने, पिई हेरिदिनु भयो भने, बुक भ्यालु हेरिदिनु भयो भने, अनि त्यसको चाहिँ जस्तो ब्याङ्कको कुरा भने नन पर्फर्मिङ लोन हेरिदिनु भयो भने त लगभग यतिमै लगानी गर्दा पनि राम्रै हुन्छ। धेरै कुरा धेरै विज्ञ नै हुनुपर्ने, टेक्निकल एनालाइसिस र फन्डामेन्टल त्यसको के अरे पुरै ब्यालेन्स सिट सबै हेरेर चाहिँ भयङ्कर ट्यालेन्ट हुनु पर्दैन, सबै जान्नु पर्दैन। तर थोरै थोरै कुरा त्यो बेसिक कुराहरू चाहिँ हेरेर मात्रै पनि लगानी गर्नुभयो भने त्यस्तो लगानीकर्ता चाहिँ डिस्टिङसन नहोला, फर्स्ट डिभिजनमा पास नहोला, तर पास हुन्छ कि
फेल चाहिँ हुनु परेन।
फेल हुनु पर्दैन।
कस्ता लगानीकर्ता चाहिँ फेल हुन्छन्?
भिडकै पछाडि दौडिनेहरू चाहिँ फेल हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। भिडकै पछाडि दौडिने अनि जस्तो माथिबाट एउटा सर्कुलर आउँछ नि, यो किन्ने आज यो त अब भोलि सर्किट हान्छ, पर्सि सर्किट हान्छ भन्नेहरू चाहिँ अब त्यो गाडी स्पिड कुदाए जस्तो हो जस्तो लाग्छ मलाई। कुनै बेला एक्सिडेन्ट पर्न सक्छ।
जस्तो लाग्छ।
त्यस्तो अहिले पछिल्लो समय हामीले देखिरहेका छौँ कि धितोपत्र बोर्डका जिम्मेवार मान्छेहरू नै विवादमा परिरहनु भएको छ, नेप्सेका जिम्मेवार व्यक्ति नै विवादमा परिरहनु भएको छ। भनौँ न अभिभावक हुनुपर्ने मान्छेहरू नै अलिकति गलत ट्र्याकमा छन् कि जस्तो पनि लागिरहेछ, धेरैले त्यो अनुभव गरिरहनु भएको छ। तपाईँलाई चाहिँ यो चिजबिजहरू देख्दाखेरि एउटा आम लगानीकर्ताको हिसाबले कस्तो लागिरहेछ?
अब यो न्युजहरूमा आइरहेको छ, यो लगभग सबैले थाहा पाइसक्यो यहाँ केही न केही गडबड भएको छ भनेर चाहिँ। यो गलत काम हो उहाँहरूले गरेको चाहिँ। एउटा जिम्मेवार मान्छेले चाहिँ अनि जस्तो उहाँहरूले कुनै चिया गफमा अथवा अरू ठाउँमा गएर चाहिँ उहाँहरूले पनि भन्नु होला कि देश चाहिँ नेताहरूले बिगाडे चाहिँ ती नै धितोपत्र बोर्डका नेप्सेका मान्छे पनि भन्दै होलान् कि, तर आफू चाहिँ पुगेको ठाउँमा उहाँहरूले कस्तो काम गर्नुभयो भन्ने कुरा हो नि त, होइन? जस्तो के अरे अब यो सर्वोत्तम सिमेन्टमै उहाँहरूको संलग्नता रहेको भनेर चाहिँ आइरहेको छ, होइन? बिल्कुल गलत काम हो यो। यो त देश बनाउनलाई सबै मान्छे पो राम्रो हुनुपर्छ त। धितोपत्र बोर्ड उहाँहरू पुग्ने बित्तिकै उहाँहरू नराम्रो गर्ने, अर्को मान्छे मन्त्रालय पुगेपछि अर्को नराम्रो गर्ने गरेपछि त यो पुँजी बजार मात्रै होइन, कुनै पनि बजार राम्रो हुँदैन। यस्तो मान्छे चाहिँ त्यो सम्बन्धित निकायका मान्छेहरू चाहिँ यसरी गैर जिम्मेवार हुने हो भने।
यसमा अब सरकारको भूमिका के हुन्छ वा यसका प्रति सरकारले के गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारमा कस्तो छ भने अब हाम्रो देशमा यो फाइनेन्स बुझ्ने मान्छे नै कम हुन्छन् कि खासमा। अब सरकारमा पुगेका मान्छेको कहिलेकाहीँ इन्टेन्सन राम्रो हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ दिइने सल्लाहले चाहिँ गलत काम हुनसक्छ। सरकारले के गर्नुपर्छ भने यो सबै कुरा बुझेर अनि आखिर सरकारले गर्न चाहे त सबै गर्न सक्छ नि त, जे पनि गर्न सक्छ सरकारले गर्न चाहेपछि। उहाँले यो कुरा पहिला सूक्ष्म अध्ययन गर्नु पऱ्यो, गल्ती के भएको छ भनेर। त्यसपछि चाहिँ सम्बन्धित मान्छेलाई कारबाहीको प्रक्रिया अगाडि बढाएर कारबाही गरिदिनुपर्छ।
भनेको यस्ता मान्छेहरूलाई चाहिँ राखिरहनु चाहिँ ठिक हुँदैन।
अब उहाँहरू अब सच्चिनुहुन्छ भने त राखिराख्दा पनि फरक नपर्ला, तर अब गलत गलत मान्छेले कारबाही गर्ने ट्रेन्ड बस्यो भने चाहिँ त्यो राम्रै हुन्छ।
त्यो चिजबिजहरूमा चाहिँ सफल नै वा उहाँहरूलाई कारवाही गर्दा त्यति अन्याय चाहिँ हुँदैन।
गलत गर्नेलाई कारबाही गऱ्यो भने त न्याय हुन्छ, यति धेरै लगानीकर्तामाथि न्याय हुन्छ कि।
जस्तो अहिले चाहिँ भनौँ न नेपालको पुँजी बजारमा बुल बजार सुरु भएपछि लाग्ने धेरै छन्, जसले वास्तवमा भन्ने हो भने बेरिस बजारै देख्नु भएको छैन, बजार घटेकै देख्नु भएको छैन, होइन? उहाँहरूले चाहिँ के के कुरामा सचेत हुनुभयो भने चाहिँ भोलि नफस्ने चान्स वा फस्ने चान्स कम हुन्छ?
अब यो बुल देख्ने मान्छेलाई त सेयर बढेको मात्रै देख्छन्, घटेको देख्दै देख्दैनन्। यो नै सबैभन्दा राम्रो हो, योभन्दा राम्रो केही रहन्छ। मैले आजसम्म व्यापार गरेर बेकार गरेर छु, यसमै लगाए भए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई चाहिँ। तर अब के अरे दिनपछि रात, रातपछि दिन हुन्छ भने जस्तो चाहिँ अब सेयर पनि बजार सेयर बढेपछि घट्छ, घटेपछि बढ्छ भन्ने कुरा चाहिँ जो के अरे जो मान्यता छ, जो भएको छ, इतिहास छ, तथ्य छ, त्यसमा ध्यान दिएर चाहिँ सधैँभरि बढ्ने हो भन्नुभन्दा चाहिँ सर्टेन टाइममा चाहिँ बिस्तारै निस्किँदै पनि जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले निस्किने प्रवेश गर्ने भन्ने जुन कुरा गर्दै गर्दाखेरि अहिले धेरैजनालाई समस्या चाहिँ के परेको छ भने अब प्रवेश गर्नलाई त पैसा भयो, किनिहाल्यो, सकिहाल्यो, बेच्ने कुन बेला भन्ने कुरामा धेरैजना कन्फ्युज हुनुभएको छ।
यो बेच्ने समस्या चाहिँ धेरैजनाको समस्या नै त्यही हो। जस्तो रुखमा चढ्न चाहिँ सजिलो हुन्छ, ओर्लिने बेला गाह्रो हुन्छ नि, हो त्यस्तै यो सेयर पनि किन्न चाहिँ सजिलो हुन्छ, बेच्न चाहिँ गाह्रो पर्छ। किन्दाखेरि टुप्पोमा किन्नुभयो भने के अरे झरेकै बेला बेच्ने मन लाग्छ कि, त्यो एउटा इमोसन हुन्छ नि, इमोसनलाई चाहिँ कन्ट्रोल गर्नु सेयर बजारमा चाहिँ सबैभन्दा ठुलो चुनौती छ। आफ्नै मनलाई जित्नु, इमोसनलाई कन्ट्रोल गर्नु। जस्तो म पनि धेरैपल्ट चाहिँ यो ट्रेड गर्दाखेरि चाहिँ म फसेको छु कि टुप्पोमा पुग्ने बेला चाहिँ अब त यो छुटिहाल्यो जस्तो लागेर चाहिँ त्यहाँ टेक्न मन लाग्छ, किन्न मन लाग्छ। त्यसपछि त्यो झरेर जब फेदमा आउँछ नि त्यो बेला अब म बर्बाद हुन्छु क्या, यति भयो भने स्टप लस आउने मन लाग्छ कि त्यहाँ चाहिँ त्यो गर्नु हुँदैन थियो। तर मैले धेरैपल्ट यो गर्नु हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि त्यो मैले आफैले गरिरहेको छु कि। त्यो भएर सबभन्दा ठुलो कुरा चाहिँ यसलाई यहाँ सेयर बजार इमोसनलाई कन्ट्रोल गर्ने कुरा छ।
भनेको इमोसनलाई कन्ट्रोल गर्न सकिएन भने चाहिँ कुनै पनि बेला डुब्न सकियो।
डुब्छ। इमोसनलाई कन्ट्रोल सामान्यतया सबै सेक्टरमा गर्नुपर्छ, अझै विशेष चाहिँ सेयर बजारमा गर्नुपर्छ। र यो जो भिडको पछाडि हिँडिरहनु भएको छ नि, यो पनि इमोसनलाई कन्ट्रोल गर्न नसकेर भिडको पछाडि हिँडिरहनु भएको छ कि। जस्तो अर्को मान्छेले आफैसँग हिँडिरहेको साथी हुन्छ, उसले चाहिँ हाइड्रो किन्यो, आफूले ब्याङ्क किन्यो भने हाइड्रो बढेर कहाँ पुगिरहेको छ अहिले, अनि ब्याङ्क चाहिँ बिस्तारै हिँड्छ। अनि त्यो भएर चाहिँ त्यो बेला चाहिँ जस्तो त्यो नमजा फिल हुनु पनि, नमजा फिल भएर फेरि आफू पनि खराब कम्पनीमा लाग्नु भनेको थियो, त्यो इमोसनलाई कन्ट्रोल गर्न नसकेको हो कि।
जसो तपाईँको अनुभव पनि केही सेयर गरौँ होइन, नेपाली पुँजी बजारमा कसरी प्रवेश गर्नुभयो? तपाईँ त व्यापार व्यवसायमा लागेको मान्छे, यो चिजबिजमा कसले ल्यायो वा के कुराले इन्ट्रेस्ट भयो, कसरी प्रवेश गर्नुभयो, केही ती कुराहरू सम्झौँ न।
मैले चाहिँ त्यो काठमाडौँमा बागबजारतिर घुम्दै गर्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ पहिला मलाई मतलब हुँदैन थियो। त्यो बेला एक्कासी के आयो भने शेयरबाट करोडपति भन्ने किताब देखेँ मैले रविन्द्र भट्टराईको। अनि त्यो देखेपछि त्यो किनेर घरमा ल्याएर पढेँ। अनि पढेपछि चाहिँ त्यो एकदम राम्रो लाग्यो किताब। अनि त्यसपछि चाहिँ मैले थोरै लगानी गरेँ। अनि त्यो म तर अहिले फर्केर हेर्दाखेरि चाहिँ म कुन बेला प्रवेश गरेछु भने बुलको टपमा प्रवेश गरेछु कि। अनि अहिले चार्ट हेर्दाखेरि चाहिँ त्यो देखिन्छ कि। अनि त्यसपछि मैले लगानी गरिसकेपछि चाहिँ म अब बेरी सुरु भइसकेको थिएँ। मलाई चाहिँ जति भयो घाटा भयो, थोरै लगानी गरेको थिएँ तर थोरै भयो भने घाटा भयो। पछि मैले चाहिँ अब भइहाल्यो भनेर चाहिँ निस्केँ,
भनेको त्यो मार्केट नै छोड्नुभयो।
छोडिदिएँ मैले। सुरुमा त फाइदा भयो, मैले सुरुमा किने सायद निर्धन उत्थान हो किनेको थिएँ होइन। अनि आइपिओ चाहिँ मैले सेन्चुरी ब्याङ्कको भरेको थिएँ। सेकेन्डरी मार्केटमा सम्भवतः निर्धन उत्थान जस्तो लाग्छ मलाई, त्यो किनेँ। अनि एकछिन त फाइदा भयो, तर पछि फेरि बिस्तारै घाटा हुन लागेपछि मैले त्यो छोडिदिएँ, अब हुँदैन मेरो हातबाट भनेर चाहिँ। त्यसपछि फेरि दोस्रोपल्ट फेरि इन्ट्री गरेँ म 2018तिर हो जस्तो लाग्छ। फेरि इन्ट्री गरेँ, इन्ट्री गरेपछि चाहिँ फेरि त्यस्तै भयो। अनि त्यो बेला पनि घाटा भयो। त्यसपछि फेरि नेक्स्ट टाइम चाहिँ 2020मा इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि चाहिँ इन्ट्री गरेँ, त्यो बेला बुल त सुरु भएको रहेछ, तर कोरोनाले गर्दाखेरि चाहिँ एकैचोटि फेरि झ्याप्पै बन्द भएपछि अनि लकडाउनको बिचमा चाहिँ मेरो मनमा एउटा कुरा के आयो भने यो कोरोना भए पनि यो वर्ष चाहिँ मैले मेरो आर्थिक समृद्धिको हिसाबले चाहिँ सबैभन्दा राम्रो बनाउन पाए हुन्थ्यो भन्ने मनमा एउटा क्लिक भएको थियो कि। अनि त्यो क्लिक भइसकेपछि चाहिँ मैले के गरेँ भने अब सबै बन्द भयो, मैले एक्कासी मैले चाहिँ त्यो चिन्ता मान्न छोडिदिएँ व्यवसायको चाहिँ सबै बन्द गरेर चाहिँ दिमाग पनि क्लोज सबैतिरबाट गरेर अनि घरमा युट्युबहरू हेर्ने अनि अनलाइन ट्रेनिङहरू लिने कामहरू गरेँ। पछि चाहिँ लकडाउन खुलेपछि किताबहरू पनि किनेँ। अनि त्यो पढिसकेपछि चाहिँ सब अनलाइनबाटै धेरै जसो स्टडी गरेपछि फेरि लकडाउन खुल्यो। त्यो बेला त लकडाउनमा बजार बन्द थियो अघिल्लो लकडाउनमा। त्यसपछि खुलेपछि मैले चाहिँ मलाई त्यो एउटा भित्रबाट विश्वास आयो कि। अनि अर्को कुरा मलाई के फिल भयो भने योभन्दा तल गयो भने मलाई स्वीकार्य छ, यो भनेको धेरै सस्तो हो अहिले सेयर चाहिँ, र म चाहिँ यो राइट टाइममा इन्ट्री गर्दैछु र योभन्दा तल गयो भने पनि मेरो गल्ती होइन अब लगानी गर्नु भनेर चाहिँ त्यो बेलासम्म मैले टेक्निकल चार्टहरू पनि हेर्न सिकेको थिएँ। र त्यसमा चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ मलाई चाहिँ इन्ट्री गर्ने पोइन्ट जस्तो लाग्यो, मैले इन्ट्री गरिदिएँ र करिब करिब 200%भन्दा बढी प्रोफिट भयो मलाई। अहिले मैले चाहिँ आफ्नो प्रोफिट के अरे आफ्नो लगानी सबै झिकेर प्रोफिट मात्रै त्यहाँ छोडेको छु,
भनेको अहिले प्रोफिटमा मात्रै खेलिरहनु भएको छ।
प्रोफिट मात्रै खेल्दा
त्यो बेला सेयरबाट करोडपति पढ्दै गर्दाखेरि चाहिँ भनेपछि तपाईँ त झन् घाटामा पर्नु भएछ, केही कुरा त्यसबाट गलत सिक्नुभयो वा सिक्नु भएन छ वा के भएर त्यो बेला घाटा भएछ?
त्यो मैले जानेन छु। त्यो बेला चाहिँ यो मलाई बेरिस ट्रेन्ड र बुलिस ट्रेन्ड हुन्छ भन्ने पनि त त्यो लकडाउनको बेला पढेर नै थाहा भयो। अनि जस्तो टेक्निकलमा के हुन्छ भने चार्ट हेर्न चाहिँ जस्तै फन्डामेन्टलमा पिइपिएस भने जस्तो टेक्निकलमा चार्टै हेर्न चाहिँ गाह्रो छैन नि त, त्यो तल तल छ कि माथि छ भनेको जसले पनि सजिलैसँग सम्झिन सक्छ कि। त्यो भएर चाहिँ त्यो बेला मैले त्यो ट्रेन्डै थाहा पाएन, बुलिस ट्रेन्ड हो कि बियरिस ट्रेन्ड हो भनेर नै थाहा पाएन कि। त्यही भएर मलाई घाटा भएर रहेछ। तर मलाई राम्रो कुरा के भयो भने मैले लगानी नै कम गरेको थिएँ कि, त्यही भएर म डुबेन,
तर दुई दुई पटक चाहिँ तपाईँलाई घाटै भयो
घाटा भयो, दुईपल्ट घाटा भयो।
होइन? अब नयाँ लगानीकर्ताहरू जो चाहिँ एकदम फाइदा मात्र देखिरहनु भएको छ नि, अहिले बुल बजार मात्र देखिरहनु भएको छ, हरियो हरियो मात्र देखिरहनु भएको छ, पोर्टफोलियो झ्याम झ्याम बढेको मात्र देख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ त्यो घाटा हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ सुनाइदिनुहोस् न।
घाटा हुँदाखेरि त त्यो त जति अहिले बढेर मजा आइरहेको छ त्यसको 10 गुणा बढ्ता चाहिँ घाटा हुँदाखेरि चाहिँ नमजा आउँछ कि। मान्छेहरूलाई चाहिँ नमजा नै बढी लाग्छ नि त। जस्तो मानसिक जस्तो लोन पनि लगाएको छ, सबै कुरा के अरे बेचेर चाहिँ प्रवेश गरेको छ भने त उसको मनले काम गर्न छोडिदिन्छ, पछि चाहिँ दिमागले काम गर्न छोडेर चाहिँ अब जस्तो एकदम धेरै लोनै लगाएको रहेछ र अब केही बाटो देखेन भने त हुनसक्छ। त्यो 2008 को 8मा हो के अरे इन्डियामा चाहिँ 5000 मान्छेले सुसाइड गरे भन्थे होइन। हो त्यस्तो चाहिँ हुनसक्छ। फेरि विक्षिप्त हुन्छ नि त त्यो बेला त मान्छे। जस्तो अस्ति अरू धेरै टाढा जानु परेन, अस्तिको 200 अङ्क घटाइ डेन्जर थियो नि त, योभन्दा अगाडिको 300 अङ्क घटाइ त्यति डेन्जर थिएन जति त्यो 200 अङ्कको घटाइ भयो कि 51 अङ्क। किनभने त्यो बेला चाहिँ त्यो बेलाको मार्केट भनेको चाहिँ जम्मै यो फाइनेन्स र हाइड्रोले बढाएको थियो कि, अनि त्यो गर्दाखेरि एक खालको सन्नाटा छ थियो। त्यही भएर एकदम सचेत भएर लगानी गर्नुपर्छ,
बजारमा प्रवेश गर्दाखेरि चाहिँ एकदम सचेत भएर बुझेर मात्र लगानी गर्नुपर्छ।
बुझेर मात्रै गर्नु।
धेरैजनाले सोध्नुहुन्छ कि यो कुन पुस्तक पढेर म बजारको बारेमा बुझौँ होइन, वा कुन ट्रेनिङ लिएर म बजारका बारेमा बुझौँ। तपाईँले पनि एउटा कुनै पुस्तक पढेर चाहिँ बजारमा प्रवेश गर्नुभएको रहेछ। यस सम्बन्धमा सल्लाह दिनु पर्दाखेरि चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
अब यस्तो छ, नेपाली बजारको लागि चाहिँ यो रविन्द्र भट्टराईले लेख्नुभएको किताबहरू राम्रो छ। मैले रविन्द्र भट्टराईले लेख्नुभएको किताबहरू सबै पढिसकेँ होइन। उहाँको किताब जस्तो लेटेस्ट सेयर मन्त्र पनि पढेँ, एकदम राम्रो छ। अनि त्यसपछि अब पहिला यहाँ प्रवेश गरेर यहाँको किताबहरू पढेर ट्रेनिङहरू लिएर त्यसपछि चाहिँ अब यसको गीता भनेकै अब the intelligent investor हो, त्यो चाहिँ म पढिराखेको छु अहिले, त्यो पनि राम्रो छ। तर त्यो अलि अलि अनुभव भइसकेपछि राम्रो हुन्छ। त्यो सुरुमै इन्टेलिजेन्ट इन्भेस्टर पढ्न लाग्यो भने त्यो मान्छे सेयर बजारमै प्रवेश नगर्न सक्छ, बुझ्दैन कि। त्यही भएर अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँहरूले जो प्रसारण गर्नुहुन्छ नि बेला बेलामा चाहिँ अनुभवी लगानीकर्ताहरूको जो सोहरू, इन्टरभ्यूहरू, त्योबाट चाहिँ अझ बढी सिक्न सकिन्छ। अरूको उहाँहरूले के हुन्छ भने त्यसमा आफूले गरेको गल्ती पनि भन्नुहुन्छ, आफूले गर्नुपर्ने कुराहरू पनि भन्नुहुन्छ। लगभग मान्छेले, अनुभवी मान्छेहरूले आएर चाहिँ यहाँ झुटा बोलाउँ र लगानीकर्तालाई फसाउँ भन्ने भावना त्यो कोही एकाधमा भयो भने होला, नत्र चाहिँ सामान्यतया त्यस्तो हुँदैन। भन्दा मान्छेले चाहिँ इन्टरभ्यूमा नराम्रो कुरा आएर बोल्दैन कि सकेसम्म चाहिँ।
भनेको ती चिजबिजहरू राम्रोसँग अध्ययन गर्यो वा सुन्यो पढ्यो भने चाहिँ भोलिको दिन सुन्दर छ।
सुन्दर छ। जस्तो अर्को कुरा के हुन्छ कि यो टुल्सहरू पनि बनाइदिनु भएको छ नि त, जस्तो मेरो लगानीले बनाएको छ, अनि सेयर संसारको छ, स्मार्ट वेल्थ प्रो छ, अनि सिस्टम लाइट छ, अनि त्यसपछि नेप्से अल्फा छ। उहाँहरू त्यो त्यसबाट त एकैछिनमा हेर्न सकिन्छ नि त। जस्तो नेप्से अल्फाले त फ्रीमै दिएछ होइन, कसको इपिएसपी सबै कुरा त्यसमा सररै हेर्न सकिन्छ। अनि पी राम्रो हो भने थाहा पाउने बित्तिकै त्यहीँ लगानी गर्नु पऱ्यो नि त। अनि त्यहाँबाट चाहिँ एकैछिनमा तपाईँले वान ग्लेन्समै हेर्न सक्नुहुन्छ कि, अनि त्यहाँबाट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब समग्रमा यो बहसलाई समराइज गर्दाखेरि भनौँ न, नियामक निकायले नेपालको पुँजी बजारमा सुधार्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको छ?
अब त्यो पनि धेरै गाह्रो छैन, उहाँहरूलाई थाहा छ के गर्नुपर्छ भने नियामक निकायमा बस्नुभएको मान्छेहरूलाई चाहिँ थाहा छ। हामीले चाहिँ धेरै कुरा पत्ता लगाउनु पर्दैन कि, किनकि संसारमा पत्ता लगाउने अध्ययन गर्ने देशहरू धेरै छन्, उहाँहरूले दुःख गरिसक्नु भएको छ गर्नसम्म, उहाँहरूको ल्याएर कपी गरिदिए भइहाल्छ। जस्तो विदेशमा सर्ट सेलिङ छ, इन्ट्राडे छ भनेपछि त्यो सिस्टम कसरी बनाएको छ त, त्यो सिस्टम त त्यो फटाफटी कपी गरेर ल्याउन सकिन्छ कि। त्यो सबै विदेशमा जे जे सिस्टम सबै ल्याइदिने नि, यो केही बोकेर ल्याउनु पर्ने होइन, यसै सिधै आउने कुरा हो। यो त ल सिस्टमै मिलाउनु कति लाग्ला, 3 महिना लाग्ला धेरैमा धेरै। त्यसपछि त बियरिसमा पनि मान्छेले पैसा कमाउने वातावरण बन्छ कि, सबै यो अप्सनहरू खुला गरिदिने हो भने नेपालको राजस्व पनि धेरै हुन्छ। त्यो गर्ने कुलमान जस्तो हुनु पऱ्यो, यो हटम्यान मात्रै भयो कि यतातिर त
भनेको कुलमान जस्ता मान्छेहरू चाहिँ धितोपत्र बोर्डको वा चाहिँ नेप्सेमा हुने हो भने चाहिँ हाम्रो पुँजी बजार विकास हुन्छ।
धेरै विकास हुन्छ।
जस्तो यो कुरा प्रसङ्ग उठिहाल्यो, इन्साइडर ट्रेडिङ भइरहेको छ बजारमा, सर्कुलर ट्रेडिङ भइरहेको छ, कर्नरिङ भइरहेको छ होइन। यो कुरा रोक्नका लागि चाहिँ धितोपत्र बोर्डले वा भनौँ न नियामक निकायहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा अब सबै कुरा चाहिँ प्रमाणित नहुन सक्छ। यी कुराहरू चाहिँ कस्तो भयो भने प्रमाणित गर्न चाहिँ सबै बेला गाह्रो पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो इन्साइडर भन्यो भने मैले भनेकै होइन भनिदियो भने के गर्ने? अब फेरि सञ्चालक समितिमा 10 जना सञ्चालक समिति छ, अब कसले चाहिँ बाहिर गएर फ्ल्यास गरेको कुरा त्यो कसरी पत्ता लगाउने? सबैलाई कारबाही गरेर कम्पनी बन्द गर्नु पनि भएन। त्यही भएर यसमा अब प्रमाणित भएको अवस्थामा चाहिँ कारबाही गर्नुपर्छ। तर यसमा मेरो भनाइ के छ भने लगानीकर्ता सचेत हुनुपर्छ कि सबै दोष चाहिँ नियामक निकाय अथवा यो इन्साइडर ट्रेडिङ गर्ने ठुला लगानीकर्तालाई दोष दिने भन्दा पनि सानाले सचेत हुनुभयो भने आफै राम्रो भइहाल्छ। जस्तो म तपाईँले पनि प्रश्न गर्नुहुन्छ काका केशव कोइराला, उहाँलाई फलो गर्छु। उहाँले चाहिँ कहिले पनि नराम्रो कम्पनीहरू सिफारिस गर्नुहुन्न। उहाँको अध्ययन राम्रो छ यसमा। अनि जस्तो तपाईँले काकासँग सेयरको कुरा भनेर त यो पुरै एपिसोडै चलाउनु भएको छ नि त, त्यही भएर चाहिँ यो हेर्न सुझाव दिन्छु म साथीहरूलाई चाहिँ। युट्युबमा सेभ छ, यो हेर्नुभयो भने पनि थाहा भइहाल्छ के भइरहेछ भन्ने कुरा चाहिँ। उहाँ अलिक एग्रेसिभ हुनुहुन्छ तर कुरा चाहिँ सही गर्नुहुन्छ कि।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका हाम्रा समस्त दर्शक वा हामीलाई सुनिरहनुभएका श्रोतालाई तपाईँको सन्देश?
मेरो सन्देश चाहिँ त्यही हो, अब अरूलाई दोष दिने भन्दा पनि आफूले लगानी गरिसकेपछि आफ्नो सम्पत्तिको चिन्ता आफैले गर्नु पऱ्यो पहिला। अनि त्यसपछि चाहिँ जस्तो टुप्पो टुप्पोमा गएर किन्ने, फेद फेदमा गएर बेचिदिने, ए यो मिलेन भन्ने, फेरि पैसा चाहिँ धेरै दुःख गरेर कमाएका हुन्छन्। अनि त्यसमा आफू सचेत हुने अनि आफ्ना साथीहरूलाई सचेत बनाउने कामहरू गर्नुपर्छ। फन्डामेन्टल्ली विक कम्पनीहरूमा लगानी गर्नु नै हुँदैन। अनि त्यसपछि चाहिँ बेला बेलामा चाहिँ जस्तो एकदम धेरै बढिसकेपछि चाहिँ आफ्नो पैसा झिकेर पनि लैजानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफूले लगाए भएर अनि प्रोफिट भएको चाहिँ केही पैसाहरू चाहिँ बजारबाट झिक्दै जानुपर्छ र बजार बढ्दै जाँदाखेरि चाहिँ ऋण झिक्दै फेरि ल्याउँदै चाहिँ गर्नु हुँदैन कसैले पनि। आफ्नो पैसा छ भने होल्ड गर्ने क्षमता छ भने ठिकै हो, ऋण निकालेर चाहिँ नयाँ लगानी गर्दा अनुभव छैन केही छैन यति ल्याएर चाहिँ ऋणमा प्रवेश कसैले पनि गर्नु हुँदैन। नयाँले चाहिँ सकेसम्म त आइपिओबाट प्रवेश गर्नुपर्छ। आइपिओबाट प्रवेश गरिसकेपछि अनि अनुभव जस्तो एउटा बुल एउटा बियर अनुभव गरिसकेको मान्छेहरूसँग सरसल्लाह गर्नुपर्छ र लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो तपाईँलाई पनि।
केही हजार रुपैयाँका लागि खाडीमा गाडी चलाउन जानेहरू र केही लाखका लागि आमाको काख छोडेर विदेशिनेहरूले सेयर बजारको सम्भावनाको विषयमा बुझ्नै पर्छ। न ठूलो लगानी चाहिने न त ठूलो व्यापार नै। जति छ त्यतिबाट नै सुरु गर्ने, जहाँ हुनुहुन्छ त्यहीँबाट नै सुरु गर्ने। सेयर बजारसँग सम्बन्धित मिसन सुदूरपश्चिमका अन्य श्रृङ्खलाहरू बाँकी नै छन्। आजलाई भने म सुदर्शन श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्कार, जय सुदूरपश्चिम।